नमस्कार, पालिका सन्दर्भमा स्वागत छ। म शुसान्त आचार्य। दर्शकवृन्द, देश सङ्घीयताको धारमा गएसँगै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरेर तीन तहमा विभाजित छ। उक्त स्थानीय तहमा भएका सम्पूर्ण विकासका पूर्वाधारका कार्यहरूको क्षेत्रमा गरिएका गतिविधि र कोभिड-19ले पारेको प्रभाव जस्ता समसामयिक विषयवस्तुसँग आधारित भएर आज हामी छलफल गर्नेछौँ। उक्त छलफलको लागि आज हामीसँग हुनुहुन्छ रामेछाप जिल्ला खाडाँदेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँको घोषणापत्रमा उल्लेखित सम्पूर्ण घोषित कार्ययोजनाहरू कतिसम्म पुरा गर्नुभयो?
अहिलेसम्म हेर्दाखेरि खाडाँदेवी गाउँपालिका रामेछापको एउटा नमुना गाउँपालिकाभित्र पनि पर्छ। खाडाँदेवी गाउँपालिका सुरुमा बन्दाखेरि 8वटा गाविस, हिजोको पूर्व गाविसहरू मिलेर 9वटा वडामा विभाजित छ।
हजुर
रामेछाप जिल्लाको गाउँपालिकाहरूमध्ये रामेछाप नगरपालिका र खाडाँदेवी गाउँपालिका जनसङ्ख्याको हिसाबले पनि एउटै हो।
हजुर,
त्यो अवस्थामा चाहिँ हामी निर्वाचित भएर आउँदा धेरै अप्ठ्यारा कुराहरू थियो। स्थानीय तह सुरुवात भएको स्थानीय तह हो,
तपाईँको पालादेखि सुरु भयो।
त्यो बेलादेखि सुरु भएको कारणले गर्दा हामी निर्वाचित भइसकेपछि हामीले हाम्रो राजनीतिक घोषणापत्र पनि थियो, त्यसमा कतिपय हाम्रो आफ्नो सोचमा प्लानिङ गरेको घोषणापत्र पनि थियो जनताका।
हजुर हजुर
त्यो घोषणापत्र चाहिँ सायद अहिलेसम्मको स्थिति हेर्दाखेरि मैले बुदागत टिपोट पनि गरेको थियो त्यो बेला।
हजुर
अहिले त्यो बुदागत टिपोटलाई नै मैले पहिलो बैठकबाट सुरु गरेर आज 81वटा कार्यपालिकाको बैठक भएको छ, त्योभित्र हेर्दाखेरि सबै पुरा भएको अवस्था चाहिँ छ।
हजुर। यो अध्यक्षको नाताले तपाईँले मात्रै भन्ने हो कि खाडाँदेवी गाउँपालिकाका बासिन्दाको भनाइ पनि तपाईँ जस्तै छ?
त्यो चाहिँ अब मैले भन्नुभन्दा पनि अझ त्यहाँको जनसमुदायलाई त्यति मात्रै होइन, हामीले एउटा आवधिक योजना निर्माण गरेका थियौँ हामी निर्वाचित भइसकेपछि।
हजुर
त्यो आवधिक योजनामा हाम्रो मात्रै घोषणापत्रको कुरो भएन कि जति राजनीतिक दल छ खाडाँदेवी गाउँपालिकाभित्र, त्यो राजनीतिक दल हिजो प्रतिस्पर्धामा आउनुभएका, प्रतिस्पर्धामा चाहिँ निर्वाचनमा लड्नुभएका राजनीतिक दलहरूलाई समावेश गरेर एउटा आवधिक योजना निर्माण भयो।
हजुर हजुर हजुर
त्यो निर्माण भएको योजना मुताबिकै हामीले बजेटलाई बजेटिङ गऱ्यौँ। त्यो बजेटिङ गरेको कारणले गर्दा मलाई सोध्ने भन्दामा पनि अझ पब्लिक, हाम्रो जनसमुदायलाई, त्यहाँको नागरिकलाई सोधिनु हो भने उहाँहरूले तस्बिर आफै बोल्दछ।
हजुर। अब यो कोभिड-19ले सबै क्षेत्रमा एकदम ठुलो असर पार्यो। एउटा शिक्षा क्षेत्रलाई, त्यहाँभित्रको एउटा शिक्षा क्षेत्र, त्यसलाई विद्यार्थीहरूको शैक्षिक जीवनमा एकदम ठुलो प्रभाव पार्यो, जो कि उनीहरूको वार्षिक शिक्षामा जुन एउटा वार्षिक कार्यतालिका हुन्छ, आफ्नो क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डरमा फर्किनलाई पनि अहिले कसरत गरिरहेको छ विभिन्न शिक्षा क्षेत्रमा, होइन? त्यतिखेरको अवस्थामा तपाईँले विद्यार्थीलाई शिक्षा क्षेत्रको सहजीकरणको लागि कस्तो भूमिका खेल्नुभयो?
शिक्षा क्षेत्र चाहिँ सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो। पहिलो त हामी विभिन्न प्रक्रियामा विकासको कुरा गर्छौँ।
हजुर
शैक्षिक विकास मानवको निम्ति, मान्छेको निम्ति सबभन्दा महत्त्वपूर्ण विकास हो। त्यसकारण पनि हामीले पहिलो हामी निर्वाचित भइसकेपछि तुरुन्तै अब कसरी बदल्न सक्छ सामुदायिक विद्यालयहरू, कसरी चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, कसरी जब सहरमा केन्द्रित भएका मान्छेहरू र कतिपय चाहिँ विद्यार्थीहरू पनि सहर केन्द्रित भएको अवस्थामा कसरी चाहिँ सामुदायिक विद्यालयलाई व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले एउटा गोष्ठी सञ्चालन गऱ्यौँ।
हजुर
त्यो गोष्ठीमा हामीले अभिभावकको तर्फबाट पनि, व्यवस्थापन समितिको तर्फबाट पनि प्रतिनिधित्व गराउनु भएको थियो र त्यहाँ भएका सामुदायिक विद्यालयको सबै प्रहरहरू र नागरिक समाज लगायत जनप्रतिनिधि र राजनीतिक दललाई राखेर हामीले 3 दिन त्यसको कसरी चेन्ज ल्याउन सक्छ भन्ने कुरामा गोष्ठी सञ्चालन गऱ्यौँ। त्यसमा केन्द्रको विज्ञहरूलाई पनि आमन्त्रण गरेका थियौँ। त्यहाँ धेरै कुराहरू उठ्यो। हामीले 25 बुँदागत रूपमै घोषणा जारी गरेँ, कसले कसरी काम गर्ने, व्यवस्थापन समितिको काम के हो, शिक्षकहरूको काम के हो र गाउँपालिकाले गर्नुपर्ने, नेपाल सरकारले गर्नुपर्ने कुराहरू के हो, स्थानीय सरकारले के योगदान दिने भन्ने कुरामा छलफल पश्चात चाहिँ हाम्रो त्यो 25 बुँदामा क्याटेगोरीमा राख्यौँ।
हजुर,
त्यही आधारमा अगाडि बढ्दाखेरिको अवस्थामा हामीले हाम्रो केही चेन्ज आएको अवस्था थियो, तर शिक्षामा गुणस्तर भन्ने बित्तिकै तत्कालै फ्याट्ट आउँछ त भन्दा आउँदैन। भौतिक पूर्वाधार निर्माणदेखि लिएर हरेक व्यवस्थापन गर्ने कुरा, प्रविधिको प्रयोग गर्ने कुरा, ती सबै कुराहरूलाई एकैचोटि सम्भव छैन। त्यसलाई विस्तार गर्ने कुरामा कोभिड-19 जस्तो महामारी रोग आयो। त्यो रोगले सबैलाई, हाम्रो गाउँपालिकाको मात्रै कुरा गरिनँ मैले, देशभरि नै शिक्षा क्षेत्र अस्तव्यस्त बनायो। विद्यार्थीहरूको कन्सेप्ट पनि पढ्दै नपढ्दाखेरि नम्बर आउने, अब शिक्षकहरूको सन्दर्भमा हेर्दाखेरि पनि टिचरहरूले पढाउनै नपर्ने तलब प्राप्त गर्ने,
आउने, फेरि नपढाए पनि पास भइहाल्ने।
पास भइहाल्ने, त्यस्तो अवस्था सिर्जना भएको हुनाले पहिलो विधि भनेको त परीक्षा प्रणाली हो।
हजुर,
सबभन्दा महत्त्वपूर्ण नेपालको शिक्षा प्रणालीमा परीक्षा प्रणाली नै हो, चेक जाँच गर्ने कुरा।
क्षमताको चेक जाँच गर्नको लागि।
त्यो कुरालाई चाहिँ हाम्रो गाउँपालिकाको तर्फबाट पनि हामीसँग चाहिँ आधारभूत रूपमा मात्रै हस्तान्तरण भएका।
हजुर,
जब परीक्षा प्रणालीको हिसाबले 8 क्लाससम्मको 8 क्लाससम्मको परीक्षा हामीले लिन्छौँ, हाम्रो जिम्मामा छ, त्यो चाहिँ गाउँपालिका स्तरीय हुन्छ। त्यसलाई त्यति मात्रै गरिन 5 क्लास र 3 क्लासलाई पनि गाउँपालिका स्तरीय परीक्षा प्रणालीमा सुधार गरेर हामीले सेन्टर हिजोको एसएलसी भन्ने परीक्षा जसरी लिनुभएको थियो त्यसै गरी लिने काम जारी गरेका थियौँ। त्यो अवस्थामा महामारी रोगले अलिकति ब्रेक गरेको छ।
अलिकति मैले तपाईँलाई यो कोभिड-19को भन्दा अलिक फरक शिक्षा क्षेत्रकै विषय जोड्न चाहेँ। जो गाउँघरमा यो सरकारी स्कुल र बोर्डिङ स्कुलको तुलना गरेर बोर्डिङ स्कुलमा पढाउँदा चाहिँ गुणस्तरीय शिक्षा प्राप्त हुने अनि सरकारी स्कुलमा पढाउँदा चाहिँ गुणस्तरीय शिक्षा प्राप्त हुँदैन, जो कि सरकारी स्कुलमा पढाउने टिचर एउटा पारिश्रमिक सँग मात्रै सीमित हुन्छन्, यसले गुणस्तरीय शिक्षा दिनमा उनीहरू तल्लीन हुँदैनन् भन्ने एउटा जनगुनासो छ।
अनि
यसमा सरकारी स्कुलले पनि गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर तपाईँको गाउँपालिकाबाट केही कार्य गर्नुभयो जो कि बोर्डिङ स्कुलको तुलनामा सरकारी स्कुल पनि जाओस् भन्ने केही त्यस्तो कार्ययोजना बनाउनु भयो?
त्यो कुरा पनि त्यो अघि नै मैले 25 बुँदाको कुरा गरेँ। त्यसमा हामीले कुनै पनि अब हाम्रो देशमा दुईटा क्याटेगोरीको शिक्षा बनायो, एउटा निजी क्षेत्रको, एउटा सरकारी सामुदायिक क्षेत्रको, होइन, दुईटा क्याटेगोरीमा आयो।
हजुर, निजी क्षेत्र। हजुर
त्यसमा चाहिँ अलिकति गुणस्तरको हिसाबले हेर्दा निजी क्षेत्रको विद्यालयहरू व्यवस्थित रूपमा सञ्चालन भएको देखा पर्यो।
हजुर हजुर
त्यसमा लगानी चाहिँ सरकार र लगानी गरेको र निजी क्षेत्रको लगानी हेर्दाखेरि चाहिँ धेरै कम मात्रामा निजी क्षेत्रले शिक्षा विद्यार्थी चाहिँ नै राम्रै उत्पादन भएको देखियो। त्यसकारण हामीले त्यहीँनिर भन्यौँ कि अब निजी विद्यालय र सामुदायिक विद्यालय भनेर दुईटा खालको विद्यालय हाम्रो गाउँपालिकाभित्र रहने छैन।
हजुर
सामुदायिक विद्यालयले निजी विद्यालयले जति क्याटेगोरीमा दिन्छ अब त्यति नै क्याटेगोरीमा चाहिँ नै अब सामुदायिक विद्यालयहरूले दिने भनेर हामीले त्यतिखेरको उसमा हेर्दाखेरि अलिकति पाठ्यक्रम उ गर्दाखेरि पनि पठन पाठनको स्तर हेर्दाखेरि पनि निजी विद्यालयको चाहिँ नर्सरी, एलकेजी, युकेजी 1 भनेर आउँदो रहेछ।
हजुर हजुर हजुर,
हाम्रो चाहिँ एकैचोटि बच्चा त्यहाँ पुग्छ, अनि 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 शिशु भनेर एउटा शिशु कक्षा चाहिँ छ, त्यो पछाडि 1मा ल्याएपछि त्यो विद्यार्थी चाहिँ अलिकति डामाडोल भएको, अब त्यो उसले कुन दिशा लिने भन्ने जस्तो पनि प्रश्न नभएको कारणले हामीले चाहिँ त्यसलाई फेरि निजी विद्यालयको जस्तै गर्ने है, लु सुरु गरौँ भनेर चाहिँ गाउँपालिकाको शिक्षा शाखाले निर्णय गरेर अहिले निजी विद्यालयले कसरी सञ्चालन गरेको हो त्यसै गरी सामुदायिक विद्यालयहरूले सञ्चालन गर्नुभएको छ खाडाँदेवी गाउँपालिकाको सन्दर्भमा।
वान हुन्छ। हजुर,
दोस्रो चाहिँ अङ्ग्रेजी विद्यालय, त्यसमा धेरै ठुलो कुराहरू छ, तर भाषाबाट चाहिँ मलाई पनि विश्वास छैन कि भाषाले गर्दा गुणस्तर शिक्षा भाषाले खराब पारेको हो त, त्यो होइन। भाषा भनेको त आफूले सिक्दै आएका भाषा हुन्। त्यसकारण अङ्ग्रेजी पढाउने बित्तिकै, अङ्ग्रेजी इङ्ग्लिस भन्ने बित्तिकै चाहिँ नि त्यसले गुणस्तर प्राप्त गर्यो त, त्यो गरेन, पक्कै पनि गर्दैन।
त्यो पक्कै पनि गर्दैन।
त्यसकारण अङ्ग्रेजी माध्यमबाट पनि पढाइ सुरु गर्नुपर्छ, किन भन्दा इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा छ अहिले अङ्ग्रेजी। त्यसकारण पनि निजी विद्यालयले अङ्ग्रेजीबाट पठन पाठन गर्ने, तर थोरै उसको खर्चको हिसाबले हेर्दाखेरि चाहिँ त्यो विद्यालय सञ्चालनमा थोरै खर्च लाग्ने। सामुदायिक विद्यालयको तलब भत्तादेखि लिएर थाई टिचरहरूको ठुलो खर्च हुने,
इन्फ्रास्ट्रक्चरमा पनि त्यत्तिकै ठुलो मात्रामा लगानी छ।
त्यत्तिकै ठुलो मात्रामा लगानी हुने, तर चाहिँ गुणस्तर नदिने भएको हुनाले त्यो चाहिँ किन भयो त भन्ने कुराहरू हामी छलफलमा सहभागी छलफल सबैले गऱ्यौँ। त्यसमा अलिकति ड्युटी 10 बजे जानुपर्ने ठाउँमा 1 बजे पुग्दिने, नगए पनि हुने, हाजिर गराउने, त्यस्तो खालको चाहिँ हुने। र निजी क्षेत्रमा चाहिँ उसको चाहिँ 9 बजे भनेपछि 9 बजेभन्दा अगाडि नै जाने।
जाने
अभिभावकहरूको हिसाबले विद्यार्थीमा हेर्दाखेरि पनि कस्तो देखियो भन्दा सामुदायिक विद्यालय ती नजिकै छ, निजी विद्यालय मासतिर छ।
माथितिर छ,
अब बाउले चाहिँ बच्चालाई हातमा समातेर लिएर जान्छ, टिफिन पनि बोकेको छ त्यो बच्चाले, त्यही गेटभित्र छिराउँछ अनि फर्किन्छ र भरे बेलुका पनि लिन जान्छ।
लिन जान्छ।
सामुदायिक विद्यालयको विद्यार्थीहरू चाहिँ बाटोमा खेलेर बसेको छ, न टिचरले वास्ता गरेको छ, न चाहिँ आफ्नो अभिभावकले हेरेको छ, उसलाई न ड्रेसको व्यवस्थित छ, न टिफिन, त्यो चाहिँ लगानी परेको हुँदो रहेछ। त्यसकारण सामुदायिक विद्यालयमा लगानी नपर्ने, जे गर्दा नि हुने, निजी विद्यालयमा आफ्नो चाहिँ फी तिर्नुपर्ने, त्यो फीले पढाउनु पर्ने भयो हुनाले त्यस्तो क्याटेगोरी चाहिँ दुईवटा क्याटेगोरी देखा पर्यो। त्यसलाई हामीले म्याक्सिमम जसरी भए पनि प्रयोग गर्ने भने हुनाले हाम्रो अहिले 9 वटामा 12वटा विद्यालयहरू माध्यमिक विद्यालयहरू छ, त्यसमा अङ्ग्रेजी माध्यमबाटै सुरु हुन्छ र नर्सरी, एलकेजी, युकेजी हामीले 1 2 3 भनेर चाहिँ त्यसलाई लेभल 1, लेभल 2, लेभल 3 अनि 1मा ल्याएर मात्रै गरे हुनाले अहिले त्यति साह्रो फरक छैन। र हामीले त्यो बेला पनि एउटा प्रतिबद्धता जाहेर गरेका छौँ कि 2075मा त्यो गरेको, 2075देखि 2085को दशक शैक्षिक दशकको रूपमा खाडाँदेवी गाउँपालिकाको शिक्षा क्षेत्र घोषणा गर्ने भने हुनाले सायद त्यो 10 वर्षभित्र चाहिँ लगभग चाहिँ खाडाँदेवी गाउँपालिकाको शिक्षा धेरै अगाडि सुधार हुनेछ र गुणस्तर शिक्षा पनि प्रदान हुनेछ।
यो अब मैले सडक क्षेत्रलाई जोड्न चाहेँ, जो खाडाँदेवी गाउँपालिकाको आवश्यकताको विषयवस्तु बनेको छ सडक। खाडाँदेवीको जनताको आवश्यकता अनुसार सबै ठाउँमा बाटाहरू पुगिसकेका छन् त?
त्यो चाहिँ कस्तो थियो भने सडक पूर्वाधार सबभन्दा महत्त्वपूर्ण थियो।
हजुर
जब हामीसँग दुईटा एकदम महत्त्वपूर्ण बेलामा चाहिँ हामी सङ्कट परेको बेलामा हामी निर्वाचित भयौँ।
हजुर हजुर
एक त भूकम्प जस्तो महा भूकम्प आएर चाहिँ तसनस भएको गाउँ, अब सामुदायिक घरहरू, आफ्नो निजी घरहरू चाहिँ निर्माण गर्ने प्रक्रियामा हामी निर्वाचित भयौँ।
हजुर
त्यो अवस्थामा चाहिँ भूकम्पबाट जति क्षति भयो अहिले, त्यो क्षति नहुन दिनका लागि चाहिँ विभिन्न प्रक्रियाहरू, इन्जिनियरिङ प्रक्रियाहरू आयो।
हजुर
त्यो क्षेत्रमा चाहिँ सामान उपलब्ध गराउनका लागि पनि उहाँहरूले सडक, हामी पहिलो निर्वाचित भएर बजेटिङ गरिरहँदाखेरि, पहिलो सभाबाट हामीले बजेट पास गरिरहँदाखेरिको अवस्थामा के देखिन्थ्यो भने हामीलाई सडक चाहियो भन्ने मात्रै थियो, 90% सडकको माग थियो। त्यसै हामीले सडक क्षेत्रमै बढी मात्रामा लगभग 80% बजेट चाहिँ सडकमा जाने विनियोजन गऱ्यौँ। सबै क्षेत्रमा सडक पुग्यो। सडक पुगिसकेपछि धेरैको माग चाहिँ गाउँ गाउँ घर घरमा एक घर एक सडकको चाहिँ अवधारणाहरू पनि उहाँहरूले ल्याउनु हो। तर हाम्रो अवधारणा चाहिँ त्यही बेला आवधिक योजनामा हामीले के पास गऱ्यौँ भने अब घर घर सडक होइन, सडक सडक घर।
बस्ती निर्माण हुँदै थियो, त्यसकारण सडक सडक चाहिँ घर भनेर अभियान पनि सञ्चालन गऱ्यौँ।
हजुर हजुर
अहिले हामी निर्वाचित हुँदाखेरिको तपाईँको सडकको हिसाबले हेर्दा जेनतेन 3 महिने त्यो पनि ट्याग ओपन भएर मन्थलीबाट गाल्बासम्मको मात्रै चलेको थियो भने अहिले सबै ठाउँमा सबै बस्तीमा सडक पुगिसकेको अवस्था छ। त्यति मात्रै होइन, हामीले प्रतिबद्धता गरेको जनतालाई घोषणापत्रमा उल्लेख नगरेको कुरा सितखा गोगनपानी धुलिबेसी भटनागी भन्ने सडक यो रणनीतिक सडकभित्र पर्छ, हाम्रो रणनीतिक गुरु योजनाभित्र छ।
हजुर हजुर
जस्तो भटौली खोला गाल्बा चौरी सडक अरू जिल्लासँग पनि जोडिन्छ, यो आर्थिक केन्द्रमा जोडिने सडकहरू पनि हो।
हजुर
त्यो क्षेत्रको हामी निर्वाचित हुने बित्तिकै तुरुन्तै हामीले त्यसलाई चाहिँ डिपिआर गऱ्यौँ।
हजुर।
त्यो डिजाइन प्लानिङ नगरिकन चाहिँ कसरी चाहिँ गर्न सकिन्छ, हामीले मात्रै सम्भावना छैन।
कार्य सुरु कसरी गर्ने?
त्यसकारण हामी प्रदेशलाई माग गर्नुपर्छ, हामी केन्द्रलाई सङ्घीय सरकारलाई माग गर्नुपर्छ। त्यसकारण डिपिआर गरेर हामीले पेस गऱ्यौँ। त्यो पेस गरेको अनुरूपै कतिपय सडकहरू प्रदेशले लिइदिनु भयो, सङ्घीय सङ्घमा पनि लिइदिनु भयो र हामीले त्यो घोषणापत्रमा उल्लेख नगरिएको, हामीले चाहिँ हिउँदो वर्ष चल्ने खालको धुले सडक निर्माण गर्नेछौँ भनेको थियो।
हजुर। नगरेको।
तर अहिले हामीले त्यो अघि भनेको सडकहरू चाहिँ कालो पत्रे भइसकेको अवस्था छ कि 24 किलोमिटर चाहिँ जब सितखा धुलिबेसी जाने भटनागी सडक र जस्तो भटौली खोला गाल्बा जाने सडक चाहिँ 11-11 किलोमिटर 22 किलोमिटर र यता सङ्घीय सरकारको तर्फबाट चाहिँ 3 किलोमिटर छ। त्यो अहिले कालोपत्री भइसकेको छ। त्यसमा अलिकति हाम्रो डिजाइन अनुसार प्रदेश सरकारले चाहिँ हामीलाई बजेटिङ गरिदिनु भयो। बजेटिङ गर्नुमा एउटा कारण छ, त्यहाँकै हो हाम्रो चाहिँ नि आर्थिक मामला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेल त्यहाँ प्रदेशमा पुग्नुभयो।
हजुर
उहाँ पुगेको कारणले हामीले जब डिपिआर गरेर गाउँपालिकाको भिजन जे छ त्यो भिजनलाई हामीले माग गऱ्यौँ, त्यो अनुरूपको बजेट प्राप्त भएर आज हामीले लक्ष्य, हामीले प्रतिबद्धता त्योभन्दा बाहेक पनि हामीले चाहिँ नि सडक क्षेत्रमा निर्माण गर्नका लागि चाहिँ अगाडि बढेका छौँ।
हजुर हजुर।
त्यसकारण चाहिँ नि सडक क्षेत्र चाहिँ सबै ठाउँमा तपाईँले भने जस्तो सबै ठाउँमा पुगेको छ र कुनै पनि कुनामा बाँकी छैन हाम्रो यातायात।
भनेपछि अब खाडाँदेवी गाउँपालिकाका बासिन्दाहरू यातायातको लागि समस्या भोगिरहनु परेन, जो कि ट्र्याकै नखोल्दा जति समस्या भोग्नु परेको थियो त्यो समस्या अब छैन भन्ने तपाईँको भनाइ।
त्यति मात्रै छैन, अहिले त मैले बोलेको छ त्यो त आफ्नो त्यहाँको जनतालाई सोध्नुभयो भने सबै सडक खाँडादेवीको सडक पूर्वाधारको हिसाबले खाडाँदेवी हेर्न गयो हुन्छ भनेर अरूहरूलाई पनि भनेको मैले सुनेको छु।
हजुर हजुर
त्यसकारण त्यहाँको जनतालाई सोध्यो भने झन् सबभन्दा राम्रो हुनेछ। हामीले फेरि त्यति मात्रै गरेनौँ कि हाम्रो सेन्टर तहको सेन्टरसँग जोडिने सडकहरू भनेर हाम्रो रणनीतिक सडक छ, 9वटा वडामा जोड्ने सडकहरू, त्यसमा चाहिँ हाम्रो 20 किलोमिटर चाहिँ ग्राभेल सहितको वडा कार्यालय तपाईँहरूले जाँदाखेरिको अहिले हाम्रो 9 वडा वडा कार्यालयमा जाँदाखेरि चाहिँ ग्राभेल सडकबाट जान पाउनुहुनेछ, त्यो कार्यालयसम्म पुग्ने।
हजुर
तर हिजो थिएन, हिजो चाहिँ त्यो क्षेत्रमा 2 महिना पनि चल्दैन थियो। अब अहिले चाहिँ ग्राभेल सडकै भएपछि त हिउँदो वर्ष भनिरहनै परेन।
भनिरहनु परेन।
हजुर,
मैले अर्को खानेपानीको समस्यालाई जोड्न चाहेँ। खानेपानी जो कि एउटा महत्त्वपूर्ण समस्या हो, यो कतिपय ठाउँमा पहाडतिर अथवा गाउँघरतिर मूलहरू भए पनि अलिकति पर टाढा जो कि धेरै समय हिँडेर जानुपर्ने समस्या थियो, त्यो अहिले गाउँघरमा जो समस्या खानेपानीको भोगिरहेका मान्छेले त्यो समस्यासँग अहिले पनि ग्रसित हुनु परेको छ।
महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। रामेछापमा 27वटा गाविसहरू, पूर्व गाविसहरू सुक्खा क्षेत्रभित्र पर्छ।
हजुर। सुक्खा क्षेत्र। हजुर
त्यो भित्र खाडाँदेवी गाउँपालिका 5वटा वडा त पूर्ण रूपमा सुक्खा।
हजुर
त्यो कतिपय उखान पनि थियो, उखान जस्तो भएको छ अहिले चाहिँ, त्यो सही हो। पानी नै पेवा राख्ने गाउँपालिकाभित्रको हो। हाम्रो चाहिँ गाविस, पहिलाको पूर्व गाविस, पूर्व चाहिँ पगरवास भिरपानी भन्ने ठाउँमा चाहिँ पानीको हाहाकारले पानी नभएर चाहिँ पानीसहित पनि पेवा राख्ने ठाउँ हो।
हजुर
त्यहाँबाट चाहिँ विस्थापित हुँदै गइरहेको अवस्था थियो। हामी निर्वाचित हुनुभन्दा पहिला चाहिँ पानी नभएर, पानी छैन, पानी नभएपछि त्यहाँ बसोबास नगर्ने भनेर उहाँहरू चाहिँ कतिपय बेसी झरेको अवस्था, कतिपय चाहिँ अब सदरमुकाम मन्थलीतिर चाहिँ झरेको, यता सितखाको कोरिडोर एरिया, यता बिपी राजमार्गको आसपास काठमाडौँ भ्यालीमा आउने क्रम जारी थियो। तर हामी निर्वाचित भइसकेपछि लगभग अब 9 किलोमिटर लामो चाहिँ लिफ्टबाट सुनकोशी लिफ्ट खानेपानी, तामाकोशीको लिफ्ट खानेपानी, यी दुवै खानेपानीहरूलाई हामीले लिफ्टबाट अहिले लगभग 1200 एक घर एक धारा पनि भनेका थियौँ हामीले।
हजुर
त्यो 5 स्टेप माथि तानेर खर्च त अलिकति खर्च भएको छ।
हजुर
सङ्घीय सरकारसँग हामीले अनुरोध गऱ्यौँ, त्यो सुक्खा क्षेत्रको खानेपानी अन्तर्गतको हो, त्यसलाई चाहिँ अहिले 1200 घरधुरीलाई जब हिजो विस्थापित हुँदै गएको ठाउँलाई स्थापित हुँदै आइरहेको अवस्था छ। त्यो बस्ती चाहिँ अहिले स्थापित हुने।
हजुर
दोस्रोमा हाम्रो कतिपय स्रोतहरू हिजोको हामीले मोहनहरू, खानेपानीको मोहनहरू चाहिँ सुकेको अवस्था, अहिलेको क्लाइमेट चेन्ज, अहिलेको जो यो वातावरणीय परिवर्तनको हिसाबले पनि धेरै सुक्खा हुँदै गएको, कुवाहरू पनि सुक्दै गएको हुनाले हामीले जहाँ जहाँ स्रोत छ, जस्तो अहिले 1 नम्बरमा पनि हाम्रै गाउँपालिकाको तर्फबाट चाहिँ त्यहाँ खानेपानीको चाहिँ एक घर एक धाराको अवधारणा अनुरूप अहिले प्रत्येक टोल बस्तीमा जाने हाम्रो चाहिँ खानेपानीको व्यवस्थापन गर्दैछ। अहिले पनि टेन्डर छ। हामी निरन्तर त पहिलो वर्षदेखि अहिलेसम्म पनि बहुवर्षी लगाएर चाहिँ निर्माण भएको छ भने अहिले गाउँपालिकाको बसेको ठाउँ माकादम हो, खाडाँदेवी गाउँपालिकाको केन्द्र चाहिँ माकादममा छ।
हजुर
त्यहाँ पनि पानीको हुनै थिएन, किन भन्दा केन्द्र कहाँ बस्ने भन्ने विषयमा पानी कहाँनिर हुन्छ भन्ने थियो। त्यसलाई चाहिँ हामीले चोप्राङ खोलाबाट चाहिँ नि पहिलादेखि त्यहाँ चोप्राङ खोलामा चाहिँ अलिकति विवादित आफ्नो आफ्नो ठाउँको मात्रै प्रयोग गर्ने भन्ने थियो। ल गाउँपालिकाको केन्द्रसम्म चाहिँ तपाईँहरूले पानी दिनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। 7 नम्बर वडामा पर्छ। राजो 7 नम्बर वडाबाट चाहिँ हामीले लगभग 13 किलोमिटर जति लामो पाइप तानेर अहिले गाउँपालिकामा 2 लाख लिटरको चाहिँ ट्याङ्की निर्माण गरेर त्यसलाई पनि गाउँपालिका आसपासको सुक्खा क्षेत्रलाई पनि व्यवस्थित गरेका छौँ भने अर्को चाहिँ अघि नै भने मैले पगरपास भिरपानी साइडमा पनि माथिबाट तानेर त्यसरी व्यवस्था गरे हुनाले लगभग अहिलेसम्म 2000 घर धुरीलाई हामी निर्वाचित भएपछि त्यसलाई चाहिँ नै अब खानेपानी वितरण पनि गरेका छौँ। र त्यति मात्रै भएन, हामीले के भनेका थियौँ भने हामीसँग त खानेपानीकै प्रश्न थियो पहिला, हामीलाई सडक पनि चाहिँदैन, तर खानेपानी आउँछ कि आउँदैन तपाईँ निर्वाचित भएपछि बाँध्नलाई पानी चाहियो, त्यो आउँछ कि आउँदैन भन्ने थियो।
हजुर बाँच्नलाई पानी चाहियो। हजुर
हाम्रो 3 रुपियाँ लिटरको 3 रुपियाँमा किन्थ्यो। जब अब पशुहरूलाई खुवाउनको लागि पनि 3 रुपियाँ लिटर खरिद गरेर मात्रै ट्र्याक्टरमा ल्याएर चाहिँ खुवाउँथ्यो, सास्ती थियो।
कतिसम्म शास्ति रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
त्यहाँबाट चाहिँ हामीले के गर्यौँ भनेर भन्दाखेरि त्यतिखेरै प्रतिबद्धता गऱ्यौँ कि हामीलाई भोट दिनुहोस् भनिरहँदाखेरिको अवस्थामा ट्याङ्करमा ल्याएर ट्याङ्कर खरिद गरेर तपाईँहरूको घर घर पानी पुऱ्याउँछौँ, खुवाइदिन्छौँ भनेर भनेका थियौँ। त्यसकारण हामी निर्वाचित भएको लगभग 3 महिनाभित्र हामीले ट्याङ्कर खरिद गरेर अहिले गाउँपालिकामा ट्याङ्कर पनि छ। कतै समस्या परिहाल्यो जनतालाई जाने खाने पानी भएन भन्नुभयो भने अहिले ट्याङ्करबाट लगेर भए पनि उहाँहरूको निजी ट्याङ्कीहरू पनि निर्माण भएको छ। सुक्खा क्षेत्र भएको हुनाले हामीले एक घर एक ट्याङ्कीको अवधारणा, आकाशे पानी सङ्कलन ट्याङ्कीहरू निर्माण गर्ने कुराहरूलाई अगाडि सारेका थियौँ।
हजुर
त्यो सारेको कारणले गर्दा सबैको घरमा ट्याङ्की निर्माण भएको छ। त्यो निर्माण भएको हुनाले उहाँहरूको अभाव भयो भनेदेखि अहिले ट्याङ्कर हामीले स्ट्यान्ड बाई राखेका छौँ, ट्याङ्करबाट लगेर भए पनि पानी खुवाउने काम गरेको छु।
हजुर भनेपछि पूर्ण रूपमा खानेपानीको सहजता भएको छ खानादेवीमा।
खाडाँदेवीमा
अब जनताको कुनै जनगुनासो आउँदैन खानेपानीको विषयलाई लिएर।
गुनासो छैन। हजुर हजुर।
मैले अब कृषि क्षेत्रलाई लक्षित गरेर सोध्न मन लागेको कुरा, ग्रामीण क्षेत्रमा कृषि क्षेत्रलाई अगाडि बढाउँछु भनेर लागिरहने जोसिला युवा, युवा मात्रै नभएर जो कोही कृषक, म आधुनिक कृषि खेती गर्छु जसले गर्दा म मेरो जीवन कृषि खेती गरेर जीविकोपार्जन गर्छु अथवा म सेटिस्फाई हुन्छु, म बाहिर जानु परेन, सानो कमाइको लागि पनि म बाहिर जाँदिनँ, म मेरै ठाउँमा मेरै माटो पल्टाएर म राम्रो जीविकोपार्जन गर्न सक्छु भनेर लागिरहेका युवावर्ग अथवा जो कोही कृषकहरूलाई खाडाँदेवी गाउँपालिकाले के कस्तो किसिमको सहयोग प्रदान गरेको छ?
सबभन्दा म यो चाहिँ कस्तो छ भनेर भन्दाखेरि कृषि क्षेत्र हाम्रो नेपालको सन्दर्भमा हेर्दा खाडाँदेवी गाउँपालिकाको मात्रै कुरा होइन, देशभरिकै कुरा गर्दा कृषि प्रधान देश भन्छौँ हामी।
हजुर, सम्पूर्ण देशभरिकै हो,
हाम्रो हरेक टपिक्समा कृषि प्रधान देश भनेर भन्छौँ, तर कृषिलाई प्रायोरिटी राखेको देखिन्न।
तर कृषिलाई प्रायोरिटी राखेको कहीँ देखिँदैन।
र फेरि कस्तो छ भने हाम्रो माटो सुन फल्छ, हाम्रो माटो सुन फल्ने माटो छ।
हजुर
अहिले विदेशको युरोपको कुरा गर्छौँ हामी, अरबको कुरा गर्छौँ, हरेक कुराहरू विदेशको कुरा मात्रै गरिरहेका छौँ। तर नेपालको माटो सुन्दर माटो छ, त्यसमा नफल्ने भन्ने चिजै छैन।
हजुर, छैन।
हरेक जडीबुटीदेखि लिएर सबै चिज हुन्छ। त्यसकारण हामी निर्वाचित भइसकेपछि खाडाँदेवी गाउँपालिकाको सन्दर्भमा चाहिँ पहिलो कुरो त उहाँहरूले कुन बाली, कुन कुन चिज, कुन ठाउँ, कुन माटोले चाहिँ नि लिन्छ त भन्ने कुरा चाहिँ दुविधा भइरहेको अवस्था थियो।
हजुर
हामी निर्वाचित भइसकेपछि माटो परीक्षण गऱ्यौँ।
हजुर।
माटो परीक्षणबाट सुरु गऱ्यौँ हामीले। कुन भूभागमा कुन माटोमा चाहिँ कुन चिज हुन्छ त भनेर परीक्षण गरेर पहिलो फाइनल गऱ्यौँ। फाइनल गरिसकेपछि हामीले पकेट एरियाहरू छुट्यायौँ।
हजुर
तरकारी पकेट एरिया, खाद्यान्न पकेट एरिया, दलान बालीको पकेट एरिया, पशुपालनको पकेट एरिया, यसरी पकेटहरूलाई फलान ठाउँमा चाहिँ यो चिजहरू हुन्छ भने हुनाले त्यो चिजहरूलाई क्लस्टर वाइज गऱ्यौँ।
हजुर,
क्लस्टर वाइज गरिसकेपछि लगभग विदेशमा गएर नि कृषिमा फार्मर भिसा भनेर अहिले कृषि भिसामा धेरै इजरायल गएको पनि देखिन्छ। त्यति मात्रै होइन, अब अरू अरू क्षेत्रमा पनि कृषिमा अब जापानतिर कृषि काम गरेको मान्छेहरू चाहिँ नि हामी नेपालीहरूको फोटो देखाउँछ।
हजुर
तर सबभन्दा सुन्दर छ हाम्रो देशमा सबै बाँझो राख्दै गइरहेको छ। उहाँ गएर सुन्तलामा पानी हालेको देख्छु, तर हाम्रो घर आँगनहरू, घर करेसो बारीहरू चाहिँ सुक्खा भएर त्यतिकै बसेको देखेको छु। उसले चाहिँ उपयोग गरेन। यदि खाडाँदेवी गाउँपालिका चाहिँ सुक्खा नभएको भए खेतीयोग्य जमिनको हिसाबले चाहिँ त्यहाँ जुनसुकै चिज पनि फल्छ। त्यसकारण हामीले कल्पना पनि गरेका छौँ। त्यो कल्पनाको बारेमा अहिले कुरा गरौँला। त्यो चाहिँ त्यो पकेट एरियाहरूमा चाहिँ हामीले के कारणले चाहिँ उहाँहरूले यो सुक्खा राख्नुभयो, के अरे यो खेतीयोग्य जमिनलाई किन प्रयोग गर्नु भएन भनेर अनुसन्धान गऱ्यौँ। हाम्रो कृषि शाखा, पशु शाखाको प्रमुखहरूलाई बसेर छलफल गरेर उनीहरू किन चाहिँ छोड्दै गइरहेको अवस्था छ त भनेर भन्दाखेरि उहाँहरूलाई पनि बोलाएर हामीले सोध्यौँ के हो त यो त अब निर्वाहमुखीले चाहिँ काम लाग्दैन। निर्वाह त छ, अहिले कृषि प्रधान भनेकै निर्वाह रहेछ।
हजुर,
64% हामी 65, कृषि 3%ले पनि गरेको छैन। अहिले हेर्दाखेरि कृषि नै पेसा गरेर म यसो गर्यो भनेर त भनेको छैन, तर निर्वाहमुखी त्यो चाहिँ आफ्नो करेसो बारीमा एउटा फर्सा रोपेको छ, अर्को पनि रोपेको छ।
छैन।
पशुपालनको हिसाबले 10वटा पशुपालन एउटैले पालेको छ, त्यो त निर्वाह गर्नका लागि हो। त्यसकारण हामीले नीति नै बनायौँ कि कृषि क्षेत्रको लागि यन्त्रीकरण, व्यापारीकरण र बजारीकरण यसलाई कसरी प्रमोट गर्ने भन्ने विषयमा चाहिँ नै उ गऱ्यौँ। तपाईँहरू क्लस्टर बनाउनुहोस्, क्लस्टरबाट माग गरे अनुरूपको के आवश्यकता पर्छ त्यो सब्सिडी चाहिँ गाउँपालिकाबाट दिन्छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हामीसँग धेरै कुरा गर्न बाँकी थियो, समयको पाबन्दीले हामीसँग अर्को भेटमा हामी कुराकानी गर्नेछौँ। आजलाई समय दिनुभएकोमा मनैदेखि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रामेछाप जिल्ला खाडाँदेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङ। उहाँसँग सम्पूर्ण भौतिक पूर्वाधारसँग सम्बन्धित विकासका कार्ययोजना र गरिएका कार्यहरूको बारेमा र कोभिड-19ले पारेको प्रभावलाई कसरी सहजीकरण गरियो भन्ने विषयवस्तुसँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ। हवस् त, आजलाई पालिका सन्दर्भ कार्यक्रमको समय यहीँ सकिएको छ। अर्को हप्ता पुनः फरक अतिथि र फरक विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला साँचो सूचनाको सम्वाहक गोर्खा टेलिभिजन HD। नमस्कार।